क्लास 7 को साइन्सको यो टपिक हेरौँ है त, friction and its nature. Frictional force भनेको के हो, यसलाई चाहिँ कसरी इमेजिन गर्नुपर्छ भन्दाखेरि तपाईँले एउटा यस्तो बक्स रहेछ अरे, बक्सलाई चाहिँ तपाईँले मुभ गर्न लाग्नु पऱ्यो। यसरी मुभ गर्दाखेरि सुरुमै धकेल्ने बित्तिकै यो अलिकति मुभ हुँदैन, अलिक बिस्तारै धकेल्नु भयो धकेल्नु भयो, अलिकति धेरै पावर लगाइसकेपछि, धेरै हामीले फोर्स लगाएपछि मात्रै यो मुभ हुन थाल्छ। त्यो सुरुमा मुभ नहुनुको कारण चाहिँ के हो भन्दाखेरि यो बक्सको मुनि चाहिँ एउटा सर्फेसमा र यो ग्राउन्डको सर्फेसमा चाहिँ फ्रिक्सनल फोर्स हुन्छ कि। फ्रिक्सनल फोर्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै चिज मुभ हुनुभन्दा अगाडि त्यसलाई चाहिँ मुभ हुन नदिनको लागि, एकै ठाउँमा अड्याइराख्नको लागि एउटा चिजले काम गर्छ, एउटा फोर्सले काम गर्छ। त्यो फोर्स भनेको चाहिँ फ्रिक्सनल फोर्स हो क्या। यो भित्र हामीले हेऱ्यो भने चाहिँ सानो सानो यस्तो एउटा डाँडा डाँडा परेको हुन्छ है। हामीले माइक्रोस्कोपमा हेऱ्यो भने चाहिँ डाँडा डाँडा परेको यसरी तलमाथि तलमाथि भएको सानो सर्फेस हुन्छ है। अब यसैमा हामीले ओइल लगायो, लुब्रिकेन्टहरू लगायो भने चाहिँ फेरि यो स्मुथ हुन्छ, किनकि त्यो फ्रिक्सनल फोर्स कम गरिदिन्छ। अब फ्रिक्सन चाहिँ दुई प्रकारको हुन्छ, ड्राई फ्रिक्सन र फ्लुइड फ्रिक्सन। ड्राई फ्रिक्सनमा पनि फेरि दुई प्रकारको हुन्छ, स्ट्याटिक र काइनेटिक। काइनेटिकभित्र रोलिङ र स्लाइडिङ हुन्छ। स्ट्याटिक फ्रिक्सन भनेको चाहिँ सुरुमा केही चिज मुभ नहुनुको कारण के हो भन्दाखेरि स्ट्याटिक फ्रिक्सनले गर्दाखेरि क्या, त्यो रेस्टमा छ भने रेस्टमै बसिरहन खोज्छ भने त्यसलाई चाहिँ हामीले स्ट्याटिक फ्रिक्सनले गर्दा हो भन्न मिल्छ क्या। काइनेटिक फ्रिक्सन भनेको चाहिँ सुरुमा त्यो मुभ हुँदैन, त्यसपछि हामीले बिस्तारै एकचोटि मुभ गरेपछि त्यो अब मुभ गर्नलाई सजिलो हुन्छ क्या। त्यो पहिलाको जुनको इनिसियल फ्रिक्सन थियो नि त्योभन्दा चाहिँ कम हुन्छ हामीले एकचोटि मुभ गरिसकेपछि। त्यो भनेको चाहिँ काइनेटिक फ्रिक्सन हो, जुनमा चाहिँ रोलिङ फ्रिक्सन र स्लाइडिङ फ्रिक्सन पर्छ। रोलिङ फ्रिक्सन भनेको चाहिँ हामीले कुनै बलहरू कुनै रोल गर्दाखेरि, कुनै टायर रोल हुनसक्छ, व्हिलहरू होइन, कुनैको चक्काहरू, त्यसमा लाग्ने फ्रिक्सन भनेको चाहिँ रोलिङ फ्रिक्सन हो। र स्लाइडिङ फ्रिक्सन भनेको चाहिँ हामीले स्लाइड गर्दाखेरि हुनसक्छ, कुनै चिज स्लाइड गरिरहेको छ, मैले बुक यो स्लाइड गरिरहेको छु भने यसमा लाग्ने फ्रिक्सन भनेको चाहिँ स्लाइडिङ फ्रिक्सन हो। र फ्लुइड फ्रिक्सन भनेको चाहिँ के हो भन्दाखेरि पानीमा हुने र ग्यासमा हुने फ्रिक्सनलाई चाहिँ फ्लुइड फ्रिक्सन भन्छ। जस्तै हामीले राति कहिलेकाहीँ सुटिङ स्टार देख्छौँ नि त, तारा खसेको भन्छौँ, तारा खसेको त होइन, त्यो त मिटियोर्स हो होइन। मिटियोर्स खस्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ बल्छ क्या। मिटियोर्स भनेको चाहिँ मार्स र जुपिटरको बिचमा एउटा बाटो छ, त्यो बाटोमा चाहिँ धेरै ढुङ्गाहरू, सानसानो ढुङ्गाहरू चाहिँ आफ्नो सनको वरिपरि घुम्दाखेरि कहिलेकाहीँ ठोकिन्छ। त्यो ठोकिँदाखेरि चाहिँ कहिलेकाहीँ अर्थको नजिकतिर आउँछ, आउँदाखेरि चाहिँ हावामा धेरै फ्रिक्सन भएर चाहिँ के, धेरै हावामा पनि फ्रिक्सन हुन्छ नि त, धेरै फ्रिक्सन भएर यसरी घिस्रिएर चाहिँ त्यो बल्ने गर्छ भने त्यसलाई चाहिँ त्यो चाहिँ फ्लुइड फ्रिक्सन भनेर बुझ्नुपर्छ है, किनकि ग्यासेस र लिक्विडमा हुने फ्रिक्सन चाहिँ फ्लुइड फ्रिक्सन हो।